फेवातालको छेउमा दुईजना जोडी हामी सँगै हिँडिरहेका थियौँ। उसलाई चटपटे खान मन लाग्यो भने मैले लगेँ उसलाई। उसले अलिकति पिरो बढी खाने बानी, पानीको माछा जस्तै थिए, एकदमै चञ्चल, यताउति यताउति गरेर। मसँग पैसा त त्यति खासै थिएन, त्यही पनि मैले उसलाई यसो यताउति म्यानेज गरेर मैले उसलाई चटपटे किनिदिएँ। उसले खाइ, एकदम रमाई। त्यसपछि हामी दुवैजना घुमिरहेका थियौँ। घुम्दा घुम्दै उसलाई अर्को युवा, मतलब अर्को उसको पहिलाको बोयफ्रेन्ड देखेँ उसले। मसँग पैसा सबै सकिसकेको थियो, त्यही पनि किन हो किन मनमा मलाई डर भइसकेको थियो कि अब उसले मलाई छोडेर जान्छ भनेर। एकदमै टचिङ भइरहेको छ स्टोरी, त्यसको लागि टिस्यु पनि छ हामीसँग, ओके। एन्ड उसले मलाई छोडेर गए, नाता तोडेर गए, मुटु तोडेर गयो, नाता छोडेर गयो, आज मलाई एक्लै बाटोमा छोडेर गयो। त्यति नै भन्न चाहन्छु, किनकि यो दुःखको क्षण थियो मेरो लागि। पछि म बसको टिकट काटेँ, म काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मैले टिकटक बनाउन थालेँ। त्यसपछि आजसम्म त्यो टिकटककै थ्रुबाट मान्छेले देख्दा देख्दा अलिकति मलाई पत्याउँदैन कसैले पनि, you know. अनि आजभोलि हेर्दैछिन् होला उनी, म दाईसँग बसिरहेको छु। प्लस अब म आफ्नो सबै कुराहरू यतै टुङ्गाएर दाईको मिठो प्रस्तुति सुन्न चाहेँ। प्रोडक्सन बन्द गर्दो।
ल, यसपछिको चाहिँ म भन्छु है त। यसपछि जुन कथाको पात्र थियो नि, त्यो कथाको पात्र फेरि आफ्नो वासस्थान अनि एकचोटि फेरि कोसिस गर्छ र भन्न लाग्छ, तिमी हिरा म धातु कुरै मिलेन, तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्। सुरुमा त भन्थे म तिमीसँग प्रेममा परेको छु कुल, तिमी भन्थ्यौ तर तिम्रो र मेरो त हैसियत नै मिल्दैन नि, हेर त तिम्रो र मेरो त जातै मिल्दैन। उनी भन्न लाग्थिन् अहिलेको जमाना पनि जातको कुरा गर्ने हो, अनि समाजले मानेन भने के गर्ने त? मैले प्रश्न राखेको थिएँ। मनाउला नि, नमाने भागेर जाउँला, त्यति पनि नभए विदेश गएर सेटल हौँला। तर अहिलेको जमानामा हैसियत र जातको नामले तिमी हाम्रो सम्बन्ध तोड्न सक्दैनौ। साँच्चै तिमी सम्हाल्न सक्छौ? मैले प्रश्न राखेको थिएँ। उसले तुरुन्त जवाफ दिए, त्यो मेरो जिम्मा भयो, त्यो मेरो जिम्मा भयो, तिमी मलाई छोडिदेऊ। हामीले हैसियत होइन उद्देश्य सोध्ने हो। हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तर जीवनको कालखण्डमा यस्तो ब्रेक लाग्यो, उसको परिवारले उसलाई नस्वीकारेको कुरा बताएपछि एक दिन आएर त्यही फेवातालको बगरमा चटपटे बेच्ने दिदीको छेउमा लगेर मलाई भनिन्, हेर न कुल, हामीले सम्बन्ध यहीँ रोक्नुपर्ने हो, तर तिमीले त सबै कुरा सम्हाल्छु भनेको थियौ, मैले सकिनँ, अह सक्दै सकिनँ, आज र तिम्रो र मेरो बाटो यहाँबाट अलग हुन्छ। अनि तिमीले त हिजो उद्देश्य मिलाउने हो, हैसियत होइन भनेको होइनौ, मैले सक्दै सकिनँ। उनले दोहोऱ्याइरहन्, तिमी हिरा म धातु कुरै मिलेन, तिमी राहु म केतु कुरै मिलेन, हिजोसम्म उद्देश्य सोध्नेले आज हैसियत सोधिन्, तिमी पिज्जा म सातु कुरै मिलेन। यति सुनिसकेपछि मलाई जिन्दगीका हरेक रङहरू बेरङ लाग्न थाले। यति सुनिसकेपछि मलाई जिन्दगीका हरेक रङहरू बेरङ लाग्न थाले, मिलाई मिलाई गर्ने कामहरू पनि बेढङ्गको लाग्न थाले। त्यसपछि मैले सोचेँ जिन्दगीमा बाँचेर केही पनि काम छैन। केही दिनपछि मितिहरू बदलिए, केही दिनपछि मितिहरू बदलिए, उसको बिहे पनि टुङ्गो लाग्यो, जन्ती पनि लिन आयो। जन्ती अगाडि लाग्दै गरेको डोलीबाट आउँदै गरेको मलामीलाई हेर्दै उसले भन्न लागिन्, वचनको पक्का रहेछौ,